तपाईको सेवा हाम्रो धर्म, तपाईको सन्तुष्टि हाम्रो लक्ष्य। गुणस्तरमा कदापि सम्झौता नगर्ने विश्वको प्रथम विशुद्ध नेपाली ब्रान्ड किनेमा जस्ता, जसले गुन्द्रुक, सिन्की, ठेट जातीय परिकारलाई नयाँ पहिचान र नयाँ आयाम दिने उत्कृष्ट कार्य गर्यो। अब आउनुहोस् तपाईको गोठालामा, तपाईको गोठालाले सदैव स्वागत गर्दछ। कालेबुङ जिल्लाको दुर्गम गाउँ सिङ्जी गैरगाउँ निवासी 50 वर्षीय तुलसी मगरको दुवैवटा मृगौला खराब भएको छ। आर्थिक रूपले कमजोर तुलसी मगरको पति खेतीपाती गरेर आफ्नो जीवन यापन गर्छन्। दुई छोरा छन्, दुवै अन्य राज्यमा काम गर्छन् भने एउटी छोरीको घरजम भइसकेको छ। लगभग 2 वर्षदेखि मगर परिवारले दुःख सुख यताउतिबाट सहयोग माग्दै उपचार गरिरहेका छन्।
यहाँबाट अब दाजु घरमा जानेछौँ र यहाँ हाम्रो
उहाँ हाम्रो भाउजूको लागि हामीले एकदमै कोसिस गर्दैछौँ। हाम्रो थ्रुबाट सबै अब संस्थाहरूलाई लिएर हामी सबै कोसिस गर्दैछौँ। उहाँको अब ब्लड टेस्टहरू हुन्छ, के रिपोर्ट आउँदैछ त्यो अनुसारै हामी अब गर्दैछौँ। र वहाँनिर हाम्रो ब्लड टेस्टको लागि उहाँ भाइहरू पनि आउनुभएको छ। उहाँ हुनुहुन्छ एनजिओको हाम्रो अनिल छेत्री।
र नर्थ बेङ्गाल ह्युमन च्यारिटेबल हस्पिटलको यहाँ अनिल छेत्री हुनुहुन्छ र यहाँ ब्लड टेस्टको निम्ति। ए, नमस्कार अनिलज्यू।
नमस्कार।
र
अलिक चित्त बुझेर त्यही युरिया क्रिएटिनिन चेक गर्ने र एलएफटी गर्ने उहाँको।
त्यसमा चाहिँ डाउट लाग्यो है?
भयो कि त्यही रिचेक, क्रस चेक गर्नु लाग्छ उहाँलाई बोलाएको।
ए, हुन्छ, हिँड्नुहोस् न।
अहिले हामी तुलसी मगर रोगी बस्ने जुन भाडाको घर छ, हामी उनको घरतर्फ लागिरहेका छौँ। उहाँको अवस्था हेर्नुहोस् तपाईँहरू। र उहाँ भाउजूको तुलसी मगरको अब यहाँ ब्लड टेस्ट हामी गराउनेछौँ। उहाँको वर्तमान स्थिति, किडनीको जुन अवस्था छ, त्यसको पुनर्जाँच हुनेछ। त्यस पश्चात फेरि हामी डाक्टर साहबहरूसँग सम्पर्क गरेर उहाँलाई फेरि उहाँको उपचार सुरु गर्नेछौँ। र हाम्रो जमर्को उनीहरूलाई अहिले जुन दुईचोटि हप्तामा लागिरहेको जुन पैसा छ, त्यसको एकदम उनीहरूले अहिले सङ्ग्रह गर्न सकेका छैनन्। निकै कठिनाइहरू परिरहेको छ। आफूहरूसँग भएको सब थोक बेच्दै जसोतसो आफ्नो पत्नीको उपचार गर्दै आइरहेको मगरले अब उसो आफ्नो पत्नीको उपचार गर्ने ल्यागत नभएको बताउँदै हामीलाई गुहार लगाएपछि एचजी न्युजको पहल र नर्थ बेङ्गाल ह्युमन च्यारिटेबल ट्रस्टको सहयोगमा उनको पुनर्जाँच गराई निशुल्क डायलिसिसको पनि व्यवस्था मिलाएका छौँ। हाल उनीहरू सिलगढीमा एउटा भाडाको घरमा बस्दै आइरहेका छन्। सप्ताहमा दुवैचोटि डायलिसिस गर्न पर्ने, अब कुनै पैसा, कुन पैसाले उपचार गराउने, अब म असमर्थ छु भन्दै न्यास्रो मुहार लगाउँदै उनी भन्छन्।
तपाईँहरूलाई चाहिँ अहिले दिदीको 2 वर्षदेखि जुन डायलिसिस गर्नुहुँदैछ है, एकचोटि गरेको चाहिँ कति रुपियाँ भन्नु? 6000। र महिनामा नौपल्ट गर्नुपर्छ भनेपछि नौ 54,000। अनि ती 54,000 पैसा चाहिँ कहाँबाट दिन्छ तपाईँहरूलाई? कसले दिन्छ?
हजुर, अहिलेसम्म त गाउँमा मागेर अथवा घरमा भएको अलिअलि गाई गोरु थियो, त्यो बेच्यौँ अलिकति।
अहिलेसम्म चाहिँ? त्यसरी चल्दैछ, बेच्दै, माग्दै।
अलिकति हो।
अहिले जग्गा तपाईँको
हामीलाई रक्षा गरिदिनुहोस्, हाम्रो सहयोग गरिदिनुहोस्, मलाई बचाइदिनुहोस् भनेर एचजी न्युजलाई आफ्नो दुःख दर्द सुनाएपछि हामीले उनीहरूलाई सहयोग गर्ने जमर्को कसेका छौँ। र हामीले यो सबै कुरोहरू च्यानल मार्फत प्रसारण गऱ्यौँ र उनीहरूको यो दुःख कष्ट हामीले तपाईँहरू समक्षमा राख्यौँ। र त्यस पश्चात हामीसँग भिजन एनजिओले पनि यो मुहिममा उनीहरूलाई सहयोग गर्न अघि आउनुभएको छ। र साथै हामीसँग एचजी न्युजसँग काँधमा काँध मिलाएर जुन नर्थ बेङ्गाल ह्युमन च्यारिटेबल ट्रस्टका अनिल छेत्री, मिस्टर अनिल छेत्रीज्यू पनि यो मुहिममा लाग्नुभएको छ र उनीहरूले पनि साथै डाक्टर रुद्रनाथ भट्टाचार्यले पनि यो हाम्रो उहाँहरूलाई हाम्रो एउटा निवेदन गरेको थियौँ। त्यस पश्चात उहाँले पनि जुन एउटा उहाँको सहयोगको कारणले गर्दा अब उसो यिनीहरूलाई डायलिसिसको निम्ति कुनै प्रकारको शुल्क तिर्नुपर्ने छैन र सरकारी जुन सरकारले प्राप्त गरेको सिलगढी जुन डिस्ट्रिक्ट हस्पिटलमा गरिने डायलिसिस नै हाम्रो यी दिदीलाई पनि गर्ने भएको छ र यसमा डाक्टर रुद्रनाथ भट्टाचार्यज्यूको ठुलो एउटा सहयोग रहेको छ र अब उसो भोलिदेखि उनीहरूले दिदीहरूको डायलिसिस अब सिलगढी अस्पतालबाट हुनेछ र यसले पनि उनीहरूको जुन महिनामा मासिक एउटा
छुट्टै एउटा खर्च भइरहेको थियो 40,000 लगभग, यो पनि उनीहरूको बाँच्दैछ। र यो पैसा पनि सबैको सहयोगमा नै यसरी गाउँलेहरूको सहयोगमा, सन्तान, शाखा सन्तान सबैले यसरी नै आजसम्म 2 वर्षसम्म यो राशिहरू सहयोग गरिरहनु भएको थियो। र उनीहरूको जुन महिनामा मासिक एउटा छुट्टै एउटा खर्च भइरहेको थियो 40,000 लगभग, यो पनि उनीहरूको बाँच्दैछ। र
नमस्ते, म अञ्जली राई, म चाहिँ भिजन एनजिओबाट हो। र अस्ति हामी यहाँ तुलसी मगर, सिङजी निवासी तुलसी मगर किडनी पेसेन्ट हुनुहुन्छ र उहाँको सहयोगको लागि अस्ति हामीले एसजी न्युज च्यानल मार्फत चाहिँ थाहा पायौँ कि उहाँ चाहिँ किडनी पेसेन्ट हुनुहुँदो रहेछ र उहाँले कति सहयोगको लागि चाहिँ हाम्रो यहाँ च्यानल एसजी न्युजका च्यानलका दाजुहरूलाई चाहिँ सहयोगको अपिल गर्नुभएको रहेछ र मैले यो च्यानल देखेर म आएँ र दाजुहरूसँग सम्पर्कमा बसेँ र सम्पर्कमा हुँदाखेरि चाहिँ दाजुहरूले भन्नुभयो उहाँ चाहिँ एकदमै पीडित हुनुहुन्छ र उहाँको एकदमै दुःख, उहाँलाई एकदमै पैसाको एकदमै जरुरी परेको हुनाले चाहिँ उहाँ दाजुहरूलाई कन्ट्याक्टमा राखेर चाहिँ उहाँको लागि सर्भेमा आएको थिएँ। यो सर्भेमा चाहिँ म कसरी आएँ भन्दाखेरि चाहिँ मैले मेरो भिजन ग्रुप, भिजन एनजिओ मार्फत चाहिँ म सर्भेमा आउँदाखेरि चाहिँ मलाई मेरो टिमले पनि उहाँ जानु, गएर सर्भे गरिदिनुहोस्, उहाँको के कस्तो रहेछ अवस्था भनेर भन्नुभएको थियो। र म आएँ। यहाँ आउँदाखेरि चाहिँ मैले देखेँ एकदमै उहाँ दिदीहरू चाहिँ पहिलादेखि नै अब बस्नुभएको रहेछ, उहाँको एकदमै अवस्था यस्तो बिजोग भएको देखेँ है, उहाँलाई पैसा रुपियाँको पनि एकदमै प्रब्लम। यो देख्दाखेरि चाहिँ मलाई पनि एकदमै दुःख लाग्यो र मैले गएर हाम्रो भिजन एनजिओका एकजना हाम्रो मेम्बर हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँको नाम रितेश तामाङ हुनुहुन्छ र उहाँलाई मैले भन्दाखेरि चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ उहाँलाई, किनभने उहाँ हाम्रो जाति हुनुहुन्छ र उहाँलाई नै हामी सहयोग गर्नुको लागि नै अगाडि आएको हो भन्ने कुराहरू गर्नुभयो। र हामीले सहयोग गर्नुको लागि चाहिँ उहाँलाई हामी 15 जनाको टोली मिलेर हामीले अलिकति उहाँलाई सहयोगको रकम लिएर आज आएको छौँ। र आज चाहिँ यो हामी रकम चाहिँ यहाँ एसजी न्युज दाजुहरू र हाम्रो बिमारी दाजुहरू उहाँको परिवार समक्ष चाहिँ म उहाँलाई यो रकम चाहिँ दिँदैछु।
मुरी मुरी धन्यवाद र सम्पूर्ण भिजन एनजिओका सदस्यहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
आज यति मैले 30,260 रुपियाँ चाहिँ मेरो हाम्रो ग्रुपबाट, हाम्रो भिजन एनजिओबाट चाहिँ उहाँलाई आज हामीले दिएँ। र पनि र हाम्रो आज चाहिँ उहाँलाई यति दिएँ र पनि कुनै कुरोमा फेरि उहाँलाई केही सहयोगहरू गर्नु परे, कुनै कुरोमा फेरि हुन्छ जस्तो सहयोगहरू है गर्नु परेमा त्यसको लागि पनि हामी अगाडि छौँ। र हाम्रो एसजी न्युजका च्यानलका दाजुहरूलाई पनि हाम्रो टिमहरूले भन्नुभएको छ कि एकदमै उहाँहरूबाट पनि एकदमै यो च्यानल मार्फत उहाँ बिमारीको सहयोग गर्नुभएकोमा एकदमै thank you so much भनिदिनु भन्नुभएको छ। र अब पनि योभन्दा फेरि पछि पनि यस्तो खालको केसहरू आउला है, दाजुहरूको मार्फत आयो भने कसै पीडित हुन्छ, कसैले अब खानु नपाउने, कसै कस्तो कस्तो बिजोग भएको हुन्छ, कसैलाई उद्धार गर्नुपर्ने हुन्छ, यस्तो धेरै किसिमको केसहरू आउँछ। त्यसमा पनि उहाँहरूले हामीलाई सम्झेर हामी पनि उहाँहरूको लागि बढ्नेछौँ, उहाँहरूलाई पनि हामी सहयोगको एकदम उयो गर्नेछौँ। र दाजुहरूलाई पनि हामीले जति सक्दो हाम्रो तर्फबाट चाहिँ एकदमै धन्यवाद। हामी सबै हाम्रो भिजन एनजिओको तर्फबाट चाहिँ म एकदमै thank you so much दिँदैछु।
सरलाई अब म धन्यवाद दिन्छु, किनभनेदेखि हाम्रो बिमारी अब यत्रो 2-2 वर्ष हामीले मित्र नर्सिङ होममा डायलिसिस गरेर राख्यौँ। घरको पैसा रुपियाँ अब मागदुङ गरेको पैसा पनि सक्यो। सक्नाले गर्दाखेरि अब अहिले लास्टमा अब यहाँ सरलाई तपाईँहरूले अब सरहरूले नै भेट गराइदिनु भयो होइन, गराइदिएको धेरै धेरै धन्यवाद छ। अन्त त्यहाँबाट अझै दुई कदम पहिला बढाएर सरहरूले नै लानुहुन्छ भन्ने आशा पनि छ होइन। बिमारीको अलिकति किडनीहरू नफेर्नुपर्छ कि न दबाई पानीले औषधिले हुन्छ कि, त्यो पनि अब तपाईँहरूले नै कोसिस गरिदिनु भयो, धेरै धेरै धन्यवाद होइन। र अलिकति अब हाम्रोमा खर्च नभएको उयोमा पनि हामीलाई धेरै नै अब यताउता सबै अब इष्टमित्रहरूले लगाइदिनु भएदेखि, सरकारबाट पनि सहयोग गरिदिनु भएदेखि धेरै धेरै धन्यवाद छ।
अब के गर्नु, अब भोलि अब हामी त कारणमा परेको थियौँ, अब अहिलेदेखि अब भोलिदेखि चाहिँ हाम्रो अब फ्रीमा जाने भयो होइन। अब ठिकै छ, हामी त पहिला साह्रै भुलमा पऱ्यौँ र अब अहिले चाहिँ हामीलाई राम्रै छ। अब त्यस्तै गरिदिनु भयो, अब हामी जाँदैछौँ भोलिदेखि। अब डायलिसिस फ्री भयो, डायलिसिस फ्री भयो, डायलिसिस फ्री भयो।